म चाहिँ अब दशैंको खाना खान जान लागेको है गाइस। हेर्नुहोस् न, दशैंको खाना खान जाँदाखेरि रितोहरू जानुहुन्न अरे भनेर आमाले चाहिँ एक बोतल रक्सी राखिदिनु भएको छ। हेर्नुहोस् गाउँ, मेरो गाउँ गैरी गाउँ। रक्सी बोकेर यसरी खाना खान जानुपर्छ है दशैंमा जाँदाखेरि चाहिँ, दशैंमा आउँदाखेरि चाहिँ गाउँमा ताउलामा यसरी पकाउँछ हाम्रो गाउँमा चाहिँ।
आलु र मासु त यस्तै हो, साग चाहिँ दामी छ।
खै त चिकन?
बारीको अर्ग्यानिक साग हो, आफूले बनाएको भने मिठो मानेर खाइदिनु, आफूले चिरीबिटी।
मेरो भ्लगमा welcome छ है काशी श्रेष्ठ। मेरो ब्याग पो झर्न लाग्यो क्या हो र?
पैसा धेरै भएर।
पैसा धेरै भएर क्या हो?
दसैँको दक्षिणा।
होइन, दसैँ त टिका लागेन। बाथे बाउ।
पर्छ क्या अब त।
सबैमा बाथे बा।
बाजे।
हामी अब यो भात खाएर नि फेरि हिँड्यौँ। यसो रमाइलो छ गाउँ। अब कता हो फेरि खानु?
बाटो एकदम राम्रो क्या।
राम्रो हो, मान्छे नि राम्रो राम्रो छ हौ। कसैले अब सोल्टिनी बिहा गर्न चाहनुहुन्छ भने यहाँ छ है हाम्रो मनिता लामा गुरुङ। बोल्छ काशी।
गरिहाल्ने अब मङ्सिरमा।
कोही छ ल है। कताबाट जाने हामी? यताबाट जाऊँ है ल। रमाइलो। आज फेरि हामी यता मामाहरूले यता खुलाउने रे यता। हेलो आचो।
हेलो।
हाई, कस्तो भयो दसैँ हाम्रो आचोको?
राम्रो।
आचो छ।
एकदम। यहाँ चाहिँ यहाँ होटल।
आमा पसल हो, होटल हो। आमा आमा, मलाई पनि दिनुहोस् न त। कति पैसा हो?
अनि खायो होला है यसो गरेर।
हेलेनले त खतरा पसल पो खोल्या रहेछ त। हो, आचोलाई त फ्रीमा दिन्छ होला फेरि। दिएन, दिँदैन रे, खत्तमै भयो त।
फेरि लाइक र सब्सक्राइब गरिदिनु।
बाटोमा चाहिँ यसरी फोहोर गर्नु भएन नि त, अनि यसरी त डस्टबिनमा राख्नु पर्यो नि। हेलो काशी।
अहिले त फुलेको।
साइना कतिमा पढ्नुहुन्छ? 3मा। राम्रोसँग पढ्नुहोस् ल। हजुरको चाहिँ के हो पसल फेरि? चटपटे पसल हो। अनि यसरी बाटोमा फोहोर गर्नु भएन नि त, यो डस्टबिनमा राख्नु ल अहिले। हुन्छ ल, thank you. तास खेलेर आएर यसरी रोटी दिनुभयो। Thank you so much हाम्रो दिदीले। तातो भयो छिटो। ड्युटी सकेर खाजा हो।
अहिले ड्युटी सिधेर सेलरोटी, आमाहरूले बनाएको सेलरोटी खाँदैछ। कस्तो मिठो छ कि भनेर बयान गर्नै सके छैन।
तलम धर तास खेलेर बिजी तै वा। तैरा। के हुन्छ हौ तै मजाले। यता सानो आइगर।
न त देवे।
अर्को दशैंमा त बुहारीहरूले दुःख पाउँछ बिचरा।
देउरानी दुईटाले पकाएको छ। अब एकैचोटि सबै हालिदिने हो, बेसार, नुन, खोर्सानी, मसला।
Subscribe to my channel.
Hi guys, नमस्ते स्याहाजलो, welcome back to my channel. Again new day new भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। हेर्नु न, चुक्न काली देखेको कि सर काली देखेको म, अनि यस्तो मोटी देखेको है। म चाहिँ अब दसैँको खाना खान जान लागेको है गाइस। हेर्नुहोस् न, दसैँको खाना खान जाँदाखेरि रितोहरू जानुहुन्न अरे भनेर आमाले चाहिँ एक बोतल रक्सी राखिदिनु भएको छ। यो बोकेर टुइट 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 जान्छु अब म उता। ठुलो आमाले हो खाना बोलाउनु भएको त, ठुलो आमा भाउजू को को मिलेर उता सँगै सबै गइसक्यो। अब म चाहिँ त्यहाँ देखाउने छु के कति को को रहेछ भनेर। निस्किन्छु ल, एकछिनमा भेटौँ। गाउँ मेरो गाउँ गैरी गाउँ। रक्सी बोकेर यसरी खाना खान जानुपर्छ है दशैंमा जाँदाखेरि चाहिँ, दशैंमा आउँदाखेरि चाहिँ गाउँमा। हाम्रो ठुलो आमाको फुल हेर्नु यस्तो राम्रो भएको रहेछ। टिङ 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 टिङ। यहाँ घरमा हो खाना खाने चाहिँ। आगे आगे चो। के छ नि वा? कसरी? हिजो के पैसा नि तिर? आज बाउ, ह्याप्पी दसैँ आऊ। के चाहिँ भाइ? ए, इचुर, इचुर। के छ आमा? ए दिदी, केम तातै मु नयाँ कर तैन रे, आगे।
त्यो तातै दि रामंग मोल के म्याबा।
आमा, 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 ओल्के तैन दि गेम। गेम दसैँ माथि रे पाथुर खैमा पाइपर खै। बजाऊ। के छ या? आमा थेबा। न पाथो न तिनी। ए चो। हाँ? न आलु
आलु दम हालिदियो।
आतै चल खाइकी त हो चो। ठिकै।
मिलाउनु त्यो चाहिँ केले बाटो ल्याएको?
के देखेको छ ताजा? भात हो। भात हो। खोइ देखाउनु न, ताउलामा यसरी पकाउँछ हाम्रो गाउँमा चाहिँ भात।
चिम्टा खाम
चिम्टा भएर चन्छे सागमा सारे।
प्रतिमा मै बिछेन त्यो आखा the क्यालेको प्रतिमा
ngala ब्रेभ डटर म ngala ब्रेभ डटर म त
खै को
ताम्रो
ब्रेभ डटर म त मी ब्रेभ डटर।
प्रेम डटर
त सबै बा
आया गम गम मेमोरिज लाग्यो मात्रै तर अरे आइहाल्यो यो दिगे भिर सिती मिति मेबर आयो
त प्रतिमा चाहिँ निकै उदर हो त म चक्याइ प्रतिमा गुन्ने जगर प्रतिमा त
खै प्रतिमा ए अँ सही स्यास्याबा जम्मा वा मी जुधे आएर वा जम्मै मी प्रतिमै प्रतिमा।
प्रतिमा मै घरि घरि चाहिँ खाम तम्लिनी के नेपाली नै चाहिँ खामले
ए खाना पस्किँदैछ है गाइज, हाम्रो चाहिँ साग चाहिँ खतरा रहेछ ल।
ए लाल रितुलको आजलाई ड्यु हालिदियो अरे, थप्ने ड्यु पाउँछ पाउँदैन।
साग चाहिँ दामी छ, आलु त त्यस्तै हो, मासु
रितुलले ड्यु हालिदिएर थप्ने ड्यु पाउँछ पाउँदैन।
आलु र मासु त यस्तै हो, साग चाहिँ दामी छ, साग पनि
त्यो रितुलको आचोलाई त त्यो दाल हाल्ने त मासु
के भन्छ के फ्यारे प्लान भन्थ्यो म भ्लगमा आया भाइरल तम पार्त म
के रे
सोल्दा खोइ यसो युनि गलान्दै बा नि भैया मा बा ख्याल पऱ्यो खोइ त चिकन
यो भनेको बारीको अर्ग्यानिक साग हो, आफूले बनाएको।
आफूले रोपेको भित
मिठो नमिठो भए नि मिठो मानेर खाइदिनु, सेलिब्रेटी आफूले चेलीबेटी हो।
दाल नखाने रे
सेलिब्रेटी भयो भने म चाहिँ अहिले कामदारमा पर्छु, सहयोग गर्ने माइत आएर
काम चाहिँ अब घरमा यो घरमा भन्नु फेरि
आफै बनायो आफै खायो, आफै बनाऊ आफै खायो, के गर्ने त, बाउलीहरू छैन, बुहारीहरू छैन।
पालीमा गएर खानु पर्यो। जाऊँ कान्छी, के यहीँ खाने हो र? पाली जानु दिदीको को काफी शीतल छ त ह्याप्पी कोको यस्तो गुन्द्रेम बुरु चुर्तीले त ल न। ल अब मासुको भाग खोज्न जानुपर्छ कि यहीँ आइपुग्छ? ए पुष्पको आमा, ए पुष्पको आमा, मासुको भाग यहीँ आइपुग्छ, खोज्न जानुपर्छ।
ए आफू किन म ल्याइदिन्छु।
गुन्द्रेम चुर्तिल पऱ्यो ल वा यहाँ बोजिदिन्छु के चारो हुनु नि ल।
दालै थपेन त त्यो एकदमै
आमै लाउरा खैले इस हा चुराटी भयो चुर सीतालाई टिउ त खो
ए मासु त आइहाल्छ नि, घरमा पालेको लोकल अर्ग्यानिक।
यसो चम्चा पर खोजेको आमा चम्चा पर खोजे पुष्पा न हो छ गुन्द्री फ्याइ ल गाउँमा यसरी गुन्द्रीमा बसेर खानुपर्छ है गाइस। गर्दै
नानी आछ्या
मेरो नासा र म हिजो होला म यहीँ त हो कसो थियो चिसो मुसो त।
म बासी चमा नपर्नु
ल खायौँ ल अब साथीहरू, इष्टमित्र मिठो मिठो मेरो प्लेटभित्र। ए कतिले त के छ यो चाहिँ भगवान् चढाउनु पऱ्यो ल त्यति
निस्माले खानु भयो खाना?
चले आएर नि त भए दाले। हाम्रो वेटर कुमै फ्रिजर थियो बा। ए बाबा त त थप्ने पाउँछै पाउँदैन है साग बेसी त। ल सुरु गरौँ ल, खायौँ ल कान्छी
यहाँ साग कम्ती भयो रिसुको आमालाई आउने बित्तिकै पाइहालेछ बाटोमा।
खायौँ ल गाइस। र म चाहिँ यहाँ शीतल ताप्दैछु। अब हामी उता छ मान्छेहरू चाहिँ तास खेल्न जाने हो फेरि। अनि बेलुका चाहिँ डिनर मामाको टोलीबाट हुँदैछ है साथीहरू, म तपाईँहरूलाई त्यो पनि जोड्छु। खै बाबा कोसीले पासामा आसामै
समय पाँच
मेवा तल्ला कोला त हामी
समय प्योर कोदो नारी उङ्गे ए सहीको तुला पाउनु पार्नु समय गाई छेदी यहाँ कति छ थुङ्गे
प्योर नार्यो। ए ल ल ल ल ल थुम थुम कन्या छ थुन।
तब 3000 तब कति छ थुङ्छ।
ल ल
ए ल बाई बाई बाजु बाई।
ल बाई ल तरे दी टिकटक नासेल पऱ्यो। ह्याप्पी दसैँ फेरि, दसैँ सके पनि बजालाई welcome मेरो भ्लगमा।
माछा फुटेर आइदियो।
हेलो आछ्यो, ल कस्तो भयो त नि दसैँ?
के रमाइलो भयो।
रमाइलो भयो? खाना खाइसक्यो? ल ए ल
पुरा आयो त।
ऊ आयो।
ल बाजे ल ह्याप्पी दसैँ, ढिलो भए पनि।
ल ल ल ल, सन्चै छु त बाबु।
सन्चै हुनुहुन्छ?
अब कस्तो छ त्यो आफ्नो नाच त खुब नाचेको त देख्छु त मैले त बाटो बाटो हात त फेरि बोलेको पनि छ।
म ठिकै छु, मलाई अलि सन्चो छैन, ठिकै छु भन्दा पनि।
ठिक छ अब।
ठिक छ, अब रमाइलो भएर आखुल बाजे।
एकदम राम्रो देख्दो रहेछ तिमी त्यहाँ नाचेको।
कहिले जानुहुन्छ अब काठमाडौँ?
म यो महिना आखिरतिर हुन्छु, अब हस्पिटल जानु पऱ्यो नि त।
ए ल ल ल यता दाइ पनि welcome.
साल मर्छ भन्दा आगो साल
ऊ छतामा।
हजुर नमस्ते दर्शन हजुर।
ह्याप्पी दसैँ ढिलो भए पनि दाइ।
तपाईँलाई पनि एकदम शुभकामना छ विजयदशमी।
हो ल, thank you so much. आज मिठो खाना खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मिठो त त्यस्तै हो, पहिलो पटक हो, नमिठो भए पनि मिठो मानेर खाइदिनु भयो छोरी चेलीबेटीहरूले। अर्को पटक चाहिँ अब कोसिस चाहिँ राम्रो गरिन्छ भन्ने हाम्रो चाहना हो।
ओके।
गेट टुगेदरमा चाहिँ हामी चाहिँ गेट टुगेदर हो, हामी चाहिँ
यो ऋषि घिसिङवाला हो नि, यो ऋषि घिसिङवाला यो।
घिसिङवाला हो।
आज त हामी बिहान पनि यहाँ, अब बेलुका पनि उता मामाहरूको टोलीबाट खाएको खाइ मासु भात खाने।
ठिक छ, चेलीबेटीहरू यसो चाहिँ माइत
होइन। मनप्रसाद बुढो के गर्दैछ त? अहिले सुतिरहेछ।
खै सुतिराख्नु भयो के
नकुरा गरौँ न।
उठेछ उठेको छैन?
गर्नु थाहा छैन, सुतिराख्नु भयो त्यो।
उहाँको ब्लगमा
त्यसको
केही हुन्न, भ्लग बनाउने त नेचुरल ल्याउने हो। आन्थे ल बाई, ल गयो म त, बाई बाई।
हेलो।
ल बाई बाई।
खोइ त यो रेखा।
ल यो रेखा यहाँ मसँगै हुन्छ नि, रेखा त, रेखा थापा यहाँ मसँगै हुन्छ नि। ल मेरो भ्लगमा welcome छ है काशी सोल्टिनी। तिमी पनि बनाऊ क्या भिडियो ल।
ल।
तिमीले राम्रो बनाउँछ भन्ने मैले थाहा बनाउँछ नि त तिमीले राम्रो हो र होइन हो।
हो र,
मेरो ब्याग पो झर्न लाग्यो क्या हो र, पैसा धेरै भएन क्या हो होइन।
पैसा धेरै भएर हो कि दसैँको दक्षिणा दिनु पर्ने।
दसैँ त टिका लगाएन ऊ गर्दै त हो काशी
ब्याग बोक्नुपर्छ क्या अब त।
बाथे बाउ सबै म बाथे बा।
बाजे
ए हामी अब यो भात खाएर नि फेरि हिँड्यौँ। यसो रमाइलो छ गाउँ। अब कता हो फेरि खानु?
हाम्रो गाउँको बाटो एकदम राम्रो क्या।
राम्रो हो, मान्छे नि राम्रो राम्रो छ हौ। कसैले अब सोल्टिनी बिहा गर्न चाहनुहुन्छ भने यहाँ छ है हाम्रो मनिता लामा गुरुङ, मेरो सोल्टिनी काशी ngolसे काशी
बिहा गरिहाल्ने अब मङ्सिरमा।
कोही छ ल है। कताबाट जाने हामी? यताबाट जाऊँ है। ल रमाइलो। आज फेरि हामी यता मामाहरूले यता खुलाउने रे यता। हेलो आचो, हाई, कस्तो भयो दसैँ हाम्रो आचोको?
हेलो, राम्रो एकदम मजा आउने।
आचो छोराको मजा आयो गाउँमा, यस्तो रमाइलो भयो है। ल thank you.
ए यहाँ होटल
आमा पसल हो, होटल हो? आमा मलाई पनि दिनुहोस् न त, मलाई पनि दिनुहोस् न त।
ऊ किलेर कस्तो छ
कति पैसा हो?
अनि खायो होला है यस्तो गरेर।
5 रुपियाँ। आमा ए हेलेनले त खतरा पसल पो खोल्या रहेछ त।
यता चटपट रहेछ फेरि।
हो खाने मान्छे यो हो फेरि ग्राहक। ल खतम।
खाने ग्राहक त फेरि फ्रीमा छ। कति हो त?
आचोलाई त फ्रीमा दिन्छ होला फेरि।
100।
दिएन, दिँदैन रे, खत्तमै भयो त। ऊ मलाई दिने र यसलाई मलाई मन पराइछ।
चटपट लिएर आइज।
मलाई दिने, बजालाई दिने। म त नखाने, भर्खर मासु भात माम खाएर आएको, टन्नै आएको छ म त।
यहाँ फेरि लाइक र सब्सक्राइब गरिदिनु। Bye bye. Follow पनि गरिदिनु।
ओके ओके। अनि यहाँ बाटोमा चाहिँ यसरी फोहोर गर्नु भएन नि त, अनि यसरी त डस्टबिनमा राख्नु पऱ्यो नि। हेलो काशी, हजुरको नाम भन्नुहोस् न, के हो नि हजुरको नाम?
अहिले यता फुले कराउँछ
निस्मा गुरुङ। गाउँमा कस्तो भयो त नि दसैँ? राम्रै भयो।
लजाएको रे क्या ऊ।
ओहो। हेलो, यता नाम भन्नुहोस् न हजुरको। साइना गुरुङ। कतिमा पढ्नुहुन्छ साइना? साइना कतिमा पढ्नुहुन्छ? 3मा। राम्रोसँग पढ्नुहोस् ल। हजुरको चाहिँ के हो पसल फेरि? चटपटे पसल हो? ओहो, चटपटे त नि आगोमा पकाउनु पर्छ त। यहाँ चुलो पनि बनाएर रहेछ त, चुलो, ढुङ्गाको चुलो। ल अनि यसरी बाटोमा फोहोर गर्नु भएन नि त, यो डस्टबिनमा राख्नु ल अहिले हुन्छ। ल thank you. हामी गयौँ, बाई। अब यता छिर्यौँ। ए म खै चाहिया छिर्यो नि, एकदम मजाले कोरे म्याइन दिएँ म। ए ल ल, टाढै टाँगेछ नि त यहाँ त।
फेरि यति ढाँटेको हामीले बोलाउनलाई।
ल त्यत्तिकै रहेछ। कहाँ हो त बस्ने फेरि?
ल्यान्ड लिनु त कुखुरा अब आयो।
ल ल thank you. आफै पैसा चाहिँ मौसम यसैले सोरेको सोरे गरे खान त।
सोरेको सोरे गरेछ है। 10 रुपियाँ तर
लु ए दक्षिणा म जान्दैन के अरे। ल ल काशी जोशी।
100 रुपियाँ त गयो फेरि।
ल ल तम्मै रमाइलो भएर यहाँ दसैँ मनाउन।
सासूले भोट चमेल भने सबै है।
ए लानु लानु सारिन्छ
आमे पैसा यहाँ ब्याग नै ल्याएको छ फेरि।
यसै
500 को त।
खुद्रा पैसा के रहेछ, के रहेछ, के रहेछ? रन भनेको कस्तो रे?
के आएको यस्तो?
रन भनेको कस्तो रे?
खायो फेरि।
ए, जुत्ता आएछ। के हो यो?
उयो त खायो।
हेत्तेरिका, बर्बाद भयो नि त, गइहाल्यो नि।
खायो, नानीले खायो।
रन ठुलो कि ट्रायल ठुलो रे? तिमीहरू कोही नहेर, मेरो आयो यहाँ रन यो फोन। ए, के हो यो?
के नै होइन।
कलर आइपुग्छ नि।
कलर आयो भनेर के? रातो रातो।
गुलामले खाएन।
कसको आयो? माइलीको? कसले खायो त?
ए भन्छ, हेर हेर।
यहाँ छ नि त मेरो नि। हेत्तेरिका, तट भएन यो। तास खेलेर आएर यसो रोटी दिनुभयो। Thank you so much हाम्रो दिदीले। तातो भयो, छिटो ल, तातो तपाईँ ल। Hello guys.
Hello guys.
Duty सकेर खाजा हो।
अहिले ड्युटी सिधेर सेलरोटी, आमाहरूले बनाएको सेलरोटी खाँदैछ। कस्तो मिठो छ कि भनेर बयान गर्नै सके छैन यहाँनिर।
ल ल ल, खानुपर्छ यहाँ बसेर। आजु यहाँ आऊ न, यहाँ बसेर खाम। ल खायौँ ल साथीहरू, तातो तातो रोटी र तरकारी। यो चाहिँ भगवान्लाई चढाउनु पर्यो सानो।
हेलो गाइजहरू, के को फिल्मको हिरोइन त्यहाँ प्रतिमा गुरुङ साथमा कस्तो मिठो छ, कति रमाइलो है।
मिठो छ, रमाइलो। एक वर्षमा एकचोटि आउँछ यस्तो दिन। उसले त के के भनिदिन्छ त, क्या पानी उसले है।
तथापि।
भिडियो लदिएको त अब। सेलरोटी पोल्दैछ है। छुइँ। मिया त जम्मै के खुवाउनु? नानी ते आन्ते भए आफ्नो। आन्ते भए छ्याने खुवाउनु सन्ने। ए, मजाले फुल्दै त हो। तर खाखाम साइदा हो। तौ तौ कोक्रेवाला कस्तो दामी भएछ है। दसैँ सिद्धे खाने हाम्रो यहाँ। तलम धर तास खेल्नु बिजी तै वा तै।
मजाले
फुल्यो। छिमै हाम्रो फुल्दै वा मजाले।
के फुल्दै।
यसरी नजिक गरी भन्दैन। क्या आधी आउने हो ताके खुवाएर।
आधोमा आधे गर्मी त यो।
गर्मी खलाउ।
के नसेमे आधे म ल केम।
छ्याउ त इदा त वा। ङ त ङ भिडियो ल मिमे भिडियो ल दिन ङ हेम त। के हम छ्याउ त मजाले। है गाइस, रोटी त दामी भएछ है यहाँ।
फाङ्गिर चपल गरी त्यहाँ हामी सिटेर गरी हो न सिटे।
यता हेर, यता सानो आइगर।
न त देवे तर बत्ती लाइन चल्दै बस्छ नि ngam त ङ सम्म ल्याइ ङ मुख ngam आगा ले तर चुम चर टाँस्यो नि ङ कारेछ ङ टाँस्यो।
अर्को। दसैँमा त बुहारीहरूले दुःख पाउँछ बिचरा।
मेरो देउरानी टिटल पकाएको छ, मैले नि अब एकैचोटि सबै हालिदिने हो, बेसार, नुन, खोर्सानी, मसला, तेल।
लोकल मासु हो विषय, लोकल चिकनको मासु।
मासु हो, ए, आमै।
दसैँमा चेलीबेटीले खान।
चेलीबेटीको भात गरेको, मेरो चेलीबेटीहरूबाट, ए, नन्दाहरू।
लोकल भाले।
यहाँ फेरि लोकल भाले काटेछ।
तिनटा।
यहाँ फेरि भान्जाहरू नि आएको फेरि।
भान्जा नि आछ फेरि।
एउटा नि होइन, फेरि तिनटा काटेको फेरि। फेरि भरे, मेरो भएन भने।
आधा चुचु फेरि अब।
तास खेल्नेहरू नि फेरि यसरी आउँछ फेरि। मेरो साथीहरू, मेरो चेलीहरू आउँछ।
दसैँमा मात्रै खेल्ने हो नि त, अरू बेला त कहाँ खेल्न पाइन्छ त नि। दसैँ तिहारमा मात्रै हो।
बुहारीहरू सबै तास खेल्छ पर। ए, अब त जान्दैन फेरि, एउटा के गर्ने जान्दैन। के गर्ने? हाम्रो बहिनीले खेल्छ फेरि। खै के गर्ने?
म बसेर खेल्न पाइनँ भित। मेरो त यहाँ भैँसीको दुध नि उम्ल्यो भित। बिजी त सी।
यहाँ दुध पकाइराखेको थियो, भैँसीको दुध नि उमालेर गइसकेछ।
उम्लेर गइसक्यो।
नुन हाल्यो भने छिटो गल्छ के। नुन नै हाल्नुपर्छ, बेसार सबै हालिदिने कासी अब एकैचोटि। हालिदिने त? सबै हालिदिए। हाने पो मिठो हुन्छ।
यहाँ भित्रको भात हो नानी? यहाँ यत्रो मान्छेको भात पाके, दाल हो यो, फार्म त भाइ, दाल पाकेछ यहाँ। ओ my God. यहाँ चिकन, ऊ त्यहाँ दाल के हो त त्यहाँ फेरि भात है?
त्यो बत्ती उर्क्यो भ्यायो, सानो
ए, ङेसर न छेमी, ङेसर बेसार।
कासी बेसार।
ल। हेलो, आन्थेबा चाहिँ हाम्रो मामाहरूले चाहिँ खाना खुवाउनु भएको छोरीबेटीलाई, भान्जीहरूलाई, सबैजनालाई। अनि यहाँ ठुली आमा दिदीहरूले चाहिँ खाना पस्किँदै हुनुहुन्छ छोरीबेटीहरूलाई। यता खाने ग्रुप हुनुहुन्छ सबैजना। हेलो नानी, काशी। हेलो, सही आछ केटा? हेलो नानी, दिदी, मिलन ल, बाखेबा। यो चाहिँ म त भए केही तोपै। अनि कोही पिँढीतिर छ। ल, अब मेरो भाग यहाँ खाना थाप्ने, खाना खाने। ङाबाको चौमिन त चिकन ngolsu लप्सन त कहाँ गएको थियो त, देख्दै देखेको थिएन त। घरतिरै थियो। निन्द्रा पुगेको थिएन, सुतेको सुते। इजो सुल्छ कहीँ चुर्चुल त म दिदी। चुर्चेको चाहिँ चौमिन ती। मागे चाहिँ साग चिको चौमिन ती। च्याउटे। कुकुरले त हामा वा चुलम। लत्तकै ताइ त ले आ चौमिन। चेका त हुन्छ चौमिन। तै, तै। तै, तै, दिदी चोगै त। तै, चोगै त। तल भएर के हुन्छ बा? आमै चु नाच जान्थ्यो, मलाई सुर पोरा नै खै नै। छेन्ने उजाला ल्याएर। तै, रसो बिल त बरु। कम ताल चना त। तै, तै। तै, तै। खुर्सानी गरेर भए तै, ए जो त म खुर्सानी एउटा राख्छु। हाई गाइज, फाइनली म चाहिँ खाना खाएको ठाउँबाट पनि पुरा खाना खाइसकेर मजबुत तास खेलेँ होइन। तास खेल्दै थियौँ अनि अहिले 11 बज्यो, बेलुकाको 11 बज्यो। अनि म चाहिँ दिउँसो चाहिँ हारेको थियो, अहिले चाहिँ लगभग आफ्नो साफा नाफा चाहिँ उस्ता उस्तै भएर रहेछ। अनि आजको चाहिँ एकदम रमाइलो भयो, खाना पनि मिठो गऱ्यो, सबैसँग गेट टुगेदर, सबैसँग भेट्न पाउने मौका अब यही त दसैँ तिहार यस्तै इभेन्टमा त हो होइन, यस्तै फेस्टिभलमा त हो। अनि एकदम रमाइलो भयो। Thanks for watching, see you next vlog, love you all, bye.